हेर्नु साथीहरू, ऐसेलु पाकेर प्यालो भएछ। बाटोमा हिँडेको फाइदा यहीँ हो, जडीबुटी खान पाइन्छ वनको। पहाडमा त यस्तो पो पाइन्छ ऐसेलु। मिठो छ। साथीहरू कहाँ पुग्यो त है? अहिले रोकिनु न, ऐसेलु खाँदैछु पहिला, ऐसेलु खाएर खान्छु। फाइनली हामी खाजासाजा खाएर निक्लिसक्यो होइन। अब हामी थुकिमाबाट धेरै अगाडि आइसक्यो। अब सायद एक घन्टामा हामी सानथाक्रा पुग्छ होला। ल हेर्नु, बल्ल हामी पुलमा आइपुग्यो। यहाँ बिहान 7 बजे हिँडेको मान्छे अहिले बल्ल यहाँसम्म आइपुग्यो। अब दोभान पुग्ने कतिखेर हो थाहा छैन। लगभग रातिको 10-11 बज्छ जस्तो छ राति दोभानमा पुग्दाखेरि। यो हाम्रै कम्पनीले बनाइदिएको सानो पुल हो गाडी साडी हिँड्नको लागि। हाम्रो गाडी चाहिँ उता आउँदैछ। लोड भएर स्टियरिङ कटेको पनि छैन, कुना कुनामा गइरहेको छ चिप्लेर टायर अगाडिको। हामी ट्याम्रो यता फर्काएर राख्नुपर्ने, अब उल्टो हालेछन् क्या साथीहरूले, मलाई पनि थाहा भएन। मैले त आज बिहान मात्र देखेको, लोड गरेको चाहिँ हिजै लोड गरेको हिजो, हिजो नआएको अस्ति लोड गरेको हिजो। मलाई त हिजो साँझ बल्ल फोन आयो, रमेश तिमी मेसिन लिएर अनि लोबेटलाई तान्दै तान्दै दोभान पुऱ्याउनु पर्यो भनेर मलाई हिजो साँझ मात्रै थाहा खबर आएर अनि म आज बिहान 7 बजीतिर साइड अनि त्यो पावर हाउस झरेर अनि यसलाई लिएर हिँडेको बल्ल। अनि फाइनली पुलबाट पनि पार भयो गाडी। अब अगाडि यस्तो छ बाटो। भिडियोमा बनिराख्नु होला। हेर्नु साथीहरू, उकालोमा कस्तो चढ्छ कि चढ्दैन हेरौँ। चढेन है। तान्नु पर्ला यार बरु यार, अहिले बिग्रियो भने झन् झ्याउ हुन्छ। एक ठाउँ छोडी एक ठाउँ तानिरहनु पर्ने नि, झ्याउ मात्रै हुन्छ क्या। यस्तै छ हेर्नुहोस् हाम्रो, अब ठाउँ ठाउँमै तान्न परिरहेको छ, गाडीले बल गर्नै सकेको छैन होइन। यति ठाउँमा पनि चढेकै छैन कि गाडी। अब यतिको बाटोमा अब चढ्नु पर्ने, अब टोचन लगाएर फेरि तान्नु पर्ने भयो अब। अनि दोभान पुग्दा त राति 9-10 त बजिहाल्छ अनि होइन, अनि भोकै मरिन्छ आज त्यो मलाई थाहा छ। तर पनि साथीहरूले खाना पकाएर खाऊँ भनेको छ, हेरौँ फुर्सद मिलेछ भने पकाएर खाऊँ लाग्ने, भएन भने अब यस्तै हो ड्राइभरको जिन्दगी, कहिले रोडमा कहिले खाडीमा। हजुर साथीहरू, हामी चाहिँ आज दोभान पुग्न सकिएन होइन, बाटोमा गाडी तेर्साइयो। सबै साथीभाइहरू 8-10 जना छौँ। अब बाटोमै पकाउने खाने। हेर्नुहोस् हामीसँग सबै भाँडाकुँडा छ, प्याज टमाटर सब बजारबाट किनेर ल्याएको छ। मासु पकाइसक्यो साथीहरूले, दारू खान थाल्यो। ल गुरु ल, मलाई चाहिँ दारू चल्दैन कि होइन, तपाईँहरू खानुहोस्।
म चाहिँ यहाँ भिडियो बनाउँदै गर्छु आजको होइन, के के भयो हाम्रो। साथीहरूले मिठो मासु पकायो।
मलाई नचाट बाबु।
अब आजको रात चाहिँ हाम्रो बाटोमै बास हुन्छ, खाने सुत्ने बाटोमै। त्यहाँबाट भोलि बिहानै उठेर दोभानको लागि फेरि लागिन्छ। यस्तो छ अब जिन्दगी, यस्तै हो। बाटोमा सुताइ हुन्छ आज चिसो, दोभान पुग्न सकिएन। सबैलाई गुड नाइट अहिलेलाई, भोलि बिहान फेरि भेटिन्छ।
ल बाबु राख है।
ल
भोलि भन्नु।
यो त रमाइलो। यो के हो त? भात हो? भात बसाली भ्याएको? ल ठिक छ। हेलो साथीहरू, गुड मर्निङ। फाइनली बिहान भयो होइन, अब फेरि आज दोभानको लागि लागिन्छ। अब अहिले देख्दै हुनुहुन्छ बिहानको लगभग 6:15 भयो। अब गाडी यहीँ छ अझै पनि केटाहरू, म पनि यहीँ छु। अब लागिन्छ। जाने जाऊँ न त अब। नखाने नखाने नखाने। अहिले चाहिँ यो पत्ता नै यो के ठाउँ हो मलाई पनि थाहा छैन। बरपिपलको रुख छ यो। अब यही राति पकाइयो खाइयो बसियो। अब हेरौँ बाह्र 1 पुग्यो कति बज्छ जाँदाखेरि। तपाईँ भिडियोमा बनिराख्नु होला। हजुर खेतहरू हेरौँ न कस्तो दामी देखिन्छ बिहान बिहान मर्निङमा। अहिले हामी हिँडिसक्यो होइन 6:20मा। पछाडि गाडी हिँड्दैछ, जेसिबी बाटो बनाउँदै हिँड्दै गरेछ अगाडि अगाडि, पछाडि पछाडि हामी हिँडेछौँ। अब मैले बाटो बनाउन मिल्दैन कि ठुलो बकेटले गर्दाखेरि। गाडी हाम्रो पछाडि अडिरहेछ। फाइनली हामी यो पुलमा पनि आइपुग्यो। अगाडि अगाडि जेसिबी जाँदैछ, पछाडि पछाडि म छु, मेरो पछाडि ट्रक छ। यो पुल पनि हाम्रो कम्पनीले बनाएकै हो। आफू हिँड्न पनि भयो, लोकल पनि हिँड्न भयो। राम्रो छ यो। पहिला खोलै थियो, यहाँ खोलाबाटै हिँड्नु पर्थ्यो। पछाडि हाम्रो गाडी आउँदैछ हो, क्यामेराको लोड भएर। बिहानको अहिले कति बज्न लाग्यो? 6:30। राम्रो स्टेरिङ कटेको छैन दाइ, त्यही भएर दुःख भइरहेको छ ड्राइभरलाई। गाडी बिग्रियो है साथीहरू, हाम्रो गाडी बिग्रियो। हेर्नु यहाँ पट्टै भाँचियो अहिले, हेर्नु न यहाँ टायरै एकातिर भागी गयो नि, पट्टै भाँचेर मेन पट्टै भाँचियो, टायरै एकातिर गडी गयो नि। अनि अब हेर्नु न सानो गाडी छिर्ने बाटो छ। दोभान पुग्ने भनेको हिजो नि पुगेन, आज गाडी बिग्रियो, अब 2 दिन लाग्छ अझै। अब बाटो नि छेक्यो, तनाव भयो है, हाम्रो तनाव भयो। तनाव भइगयो नि।
साथीहरू, हामी चाहिँ पट्टा भाँचियो होइन बिहान, थाहा मैले भनिसकेँ पहिले नै होइन। अब अहिले बिहान कति 7:30 8 बजे भाँचिएको पट्टा अहिले 11 बजिसक्यो। हामीले ओ ल ल त्यहाँबाट अब के गर्ने त, अब फेरि पट्टा बनाउनलाई गाडी बोलाएको, गाडीले सामान लिनु गऱ्यो, फेरि त्यसको पनि पट्टा भाँचियो। ल हेर तनाव। अब यसको पट्टा अझैसम्म खोलेर भ्याएको छैन। टाइम अहिले कति 11 कति बज्न लाग्यो, 11 बज्न लाग्यो। अब टायर सायर खोल्यौँ हामीले होइन, सबै मिलेर। अब भात त खानु पऱ्यो। केटाहरूले खोलातिर पकाउन थालिसकेका छन्। पानीको समस्या चाहिँ छैन है, जङ्गलमा आएर पनि पानीको समस्या छैन, खोला छ यहाँ। पछाडि एउटा जेसिबी फसेर बसिरहेको छ। पानीको समस्या छैन होइन, पानी झर्ना छ यहाँ। पानी धुने पनि यहीँ हो, खाने पनि यहीँ हो पानी आज। ऊ हाम्रो माओवादी सर पनि उहाँ ऊ बन्दुक लिएर बसिरहेको छ ऊ। अब हेर्नुहोस् हामी त नराम्रोसँग फसियो। हिजो बिहान 7:30 बजे हिँडेको, 7:15 बजे। आज पनि यस्तै भइसक्यो, मेसिन यत्तिकै छ अझै। तनाव भयो अब हामीलाई, तनाव भयो। मैले कहाँ नेट चलाएको र? मैले यहाँ भ्लग बनाएको भिडियो के। हाम्रो साथीले के के पकाएको छ हेरौँ न होइन। हेर्नुहोस् यहाँ, यहाँ दाल बसालिराखेको छ, आलु काटेछन्। ऊ मानबहादुर गुरु भाँडा पखाल्दै हुनुहुन्छ झर्नामा। मरमसला यता छ सबै, धनियाँ पाउडर, नुन, बेसार, खुर्सानी, झारहरू। यस्तै छ हामी अब यस्तै पकाउने खाने हो। साथीहरू हेर्नु, अब पट्टा हामीले खोलेर पठाइसक्यौँ। फाइनली हाम्रो खाना पनि रेडी भयो अहिले। हेर्नुहोस् है, दाल भात आलु भुजिया। अब हिजो मासु खायो भनेर सधैँ मासु हुँदैन होइन, कहिले कहिले आलु भुजिया मात्रै पनि खानुपर्ने हुन्छ। अब यहीँ खाने हो। आजको दिन यत्तिकै गाडी बिग्रिगयो हाम्रो होइन। यस्तै छ, अब साथीले पस्किँदैछ। एक्स्ट्रा हाम्रो गुरु पनि हुनुहुन्छ, यो जेसिबीको गुरु। हाम्रो गाडी बिग्रेर बाटो छेकियो कि, अनि उहाँलाई पनि किन भोकै राख्नु र होइन, भात खिलाउनु पऱ्यो, धर्मै हुन्छ। साथीहरूलाई पनि खिलाउँदा केही हुँदैन। त ठिकै भिडियोमा बनिराख्नु होला।